नमस्कार, म ज्योतिष उत्तमडी ढुङ्गाना। आज पनि कार्यक्रम सबैको लागि ज्योतिषमा म यहाँहरूलाई स्वागत गर्दछु। यस कार्यक्रमलाई यहाँहरूले सामुदायिक रेडियो, रेडियो निकास 93.4 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। हामीलाई अनलाइनमा www.radionikash.com तथा हाम्रो पात्रोको एपमा शनिबार बिहान 7:15देखि बिहान 7:45सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम प्रत्येक शनिबार बिहान 7:15देखि बिहान 7:45सम्म सुन्न सकिनेछ। यस कार्यक्रमले ज्योतिष विज्ञानका विविध पक्षहरू तथा पूर्वीय दर्शनका नयाँ विविध आयामहरूको बारेमा बताउँदछ। आजको कार्यक्रममा हामी विभिन्न 27 नक्षत्र तथा त्यसले मानव जीवनमा पार्ने प्रभाव अनि त्यसको उपचारका बारेमा विभिन्न चर्चा गर्नेछौँ। अनि समयले साथ दिएमा विभिन्न महिनामा जन्मिएका व्यक्तिहरूको व्यक्तित्व लगायतका कुराहरू कस्तो हुन्छ त्यो पनि चर्चा गर्नेछौँ। सबैभन्दा पहिला लागौँ नक्षत्रहरूको प्रभाव तथा त्यसले पार्ने प्रभावको बारे। पहिलो नक्षत्र छ अश्विनी नक्षत्र। अश्विनी नक्षत्रको साइन भनेको घोडा हो, अर्थात् हर्स हो। तेजीसँग चल्नु, स्पिडमा चल्नु, मेसेन्जरको काम गर्नु यसको विशेषाधिकारभित्र पर्दछ। यसको भगवान भनेको केतुदेव हुनुहुन्छ। विशेष रूपमा अश्विनी नक्षत्रका मानिसहरूले हिलिङ गर्न सुरु गर्दाखेरि राम्रो हुन्छ। बिस्तारै मेडिसिन डोनेट गर्न सुरुवात गर्दा राम्रो हुनेछ। त्यसै गरी यो मङ्गलको राशिमा पर्ने भएको हुँदा रिस अलि बढी ज्यादा उठ्ने भएकोले रिसलाई कम गर्नु राम्रो हुनेछ। दोस्रो नम्बरमा आउँछ भरणी नक्षत्र। भरणी नक्षत्रको साइन फिमेल एलिफेन्ट हो। यस्ता मानिसहरूले काममा ध्यान दिनु, अपोजिट सेक्समा धेरै ध्यान नदिनु राम्रो हुन्छ। यस्ता मानिसहरू धेरै रिसाउँछन्, तर नरिसाउनु राम्रो हुन्छ। यस्ता मानिसहरू एक्स्ट्रा म्यारिटल अफेयरमा फस्दै नफस्नु। यसको स्वामी शुक्र हो, तर राशि मङ्गल राशि अन्तर्गत पर्दछन्। एग्रेसन धेरै हुनु यी राशिहरूको कमजोरी हो। त्यसैले आफ्नो एग्रेसनलाई कमी ल्याउनु अत्यन्त श्रेयस्कर हुन्छ। कृतिका नक्षत्र। कृतिका नक्षत्रको स्वामी सूर्य हो। यसको नक्षत्र केही मेष राशिमा पर्दछ भने केही वृष राशिमा पर्दछ र यस्ता मानिसहरूको साइन सिप रहेको हुन्छ। यस्ता मानिसहरूले सेक्रिफाइस गर्नु उनीहरूको लागि ज्यादै धेरै श्रेयस्कर हुन्छ। जरुरी मनको सेक्रिफाइस गर्नु र गर्मीबाट बच्नु धेरै राम्रो हुनेछ। एक उदाहरण, अगाडि कुनै भोको मानिस छ भने त्यो निडी व्यक्तिको सहयोग गर्नु कृतिका नक्षत्रको मानिसहरूलाई जीवनमा अगाडि बढ्न धेरै सहयोग मिल्दछ। लागौँ चौथो नक्षत्र। चौथो नक्षत्र रहेको छ रोहिणी। रोहिणी चन्द्रमाको नक्षत्र हो। यो वृष राशिमा पर्दछ। यो चन्द्रमाको ज्यादै प्यारो नक्षत्रको रूपमा रहेको नक्षत्र हो। यसमा जाँदा मुनको स्पिड कम भएको हुन्छ। यहाँ चन्द्रमा आफ्नो उच्च राशिमा रहेको हुन्छ। यस्ता मानिसहरूले घमण्ड नगर्नु, किन भन्दा यी मानिसहरूले जीवनमा धेरै कुराहरू पाउँदछन्। जे जे यिनीहरूको जीवनमा आवश्यकता पर्दछ ती ती कुराहरू प्राप्त गर्ने भएको हुनाले जसले ईर्ष्या गर्छ उसैको हेल्प गर्नु ज्यादै श्रेयस्कर हुन्छ। र एउटा अर्को विशेषता के हो भन्दा रोहिणी नक्षत्र चन्द्रमाको पत्नी हो। त्यसकारण चन्द्रमाको लागि ज्यादै धेरै राम्रो भएको कारणले गर्दा यस्तो नक्षत्रमा पर्ने मानिसहरूले धेरै आफ्नो निडको बारेमा अरूलाई नबताउँदा नै राम्रो हुन्छ। लागौँ पाँचौँ नक्षत्र मृगशिरा नक्षत्र। मृगशिरा नक्षत्रको साइन मृग हो। मृग कस्तो प्रकृतिको हुन्छ त? मृग भाग्छ, फेरि दौडिन्छ, फेरि भाग्छ, हो यस्तै किसिमको प्रकृतिको रहेको हुन्छ, किनकि यसको साइनै मृग हो। र यस्तो अवस्थामा राहु आए डिप्लोमेटिक बनाउँछ, फोकस गर्नु, एउटै काम कम्प्लिट गर्नु र एउटा काम गरेर फेरि छोड्ने काम नगर्नु। यस्ता व्यक्तिहरूलाई सफलता प्राप्ति हुन्छ। लागौँ अब आद्रा नक्षत्रतर्फ। यो राहुको आफ्नै नक्षत्र हो। राहुको आफ्नै नक्षत्र भएको कारणले गर्दा यो डिप्लोमेटिक हुन्छ र यस्ता व्यक्तिहरू डिप्लोमेटिक प्रवृत्तिका रहेका हुन्छन्। यी मानिसहरू डिस्ट्रक्टिभ किसिमका हुन्छन्, सोचे बिना एक्सन लिन्छन्। सोचे बिना एक्सन लिने हुनाले जीवनमा यिनीहरूले असफलता हात लाग्न सक्छ। त्यसैले सोचेर मात्रै काम लिनु, तब सफलता मिल्न सुरुवात हुन्छ। यस्ता व्यक्तिहरूले कतिपय अवस्थामा मेडिसिन बाँड्न सुरुवात गर्नु निकै राम्रो हुन्छ। यस्ता व्यक्तिहरूलाई हामी प्राय गरी पोलिटिसियन क्षेत्रमा लागेका देख्दछौँ। अन्य मानिसहरूले पनि भनेको सुन्नु र लाग्नु, यसैमा यिनीहरूको भलो पनि रहेको हुन्छ। पुनर्वसु नक्षत्र। यो नक्षत्रमा रहेको मानिसहरू गिर्छन्, फेरि उठ्छन्, फेरि भाग्छन्, किनकि यिनीहरूको राशि स्वामी नै गुरु हुनुहुन्छ। यस्ता मानिसहरूले हेल्प गर्न जानेका हुन्छन्, तर सही गलत पहिचान गर्न भने जान्दैनन्। त्यसैले सही गलत पहिचान गरेर मात्र हेल्प गर्नु अनि सही मानिसलाई डोनेट गर्नु, गलत प्रवृत्तिका मानिसहरूलाई डोनेट नगर्नु। जस्तो अन्य मानिसहरूले भनेको सुन्नु, स्कुलको बच्चाहरूलाई गर्मीमा पानी वितरण गर्नु, मन्दिरमा मूर्ति दान गर्नु, स्कुलका बच्चाहरूलाई ब्यागको आवश्यकता परेको छ भने ब्याग प्रदान गर्नु, यस्ता यस्ता प्रकृतिका सहयोग गर्नाले यी व्यक्तिहरूले सफलता हासिल गर्न सक्दछन्। लागौँ आठौँ नक्षत्रतर्फ। आठौँ नक्षत्र रहेको छ तिष्य नक्षत्र। यो चन्द्रमाको नक्षत्र हो। यिनीहरूको काम भनेको समाजको नरिसमेन्ट गर्नु हो, च्यारिटी गर्नु हो, निष्काम भावले सेवा गर्नु, यसैमा यिनीहरूको भलाइ रहेको हुन्छ। त्यस्तै लागौँ नौ नक्षत्र अश्लेषा नक्षत्र। अश्लेषा नक्षत्रको स्वामी बुध हो, तर यो चन्द्रमाको अन्तर्गतमा रहेको हुन्छ, किनकि चन्द्रमा यसको देवता हो। यस्ता मानिसहरूले आवश्यकता परेका व्यक्तिहरूलाई सहयोग गर्नु ज्यादै राम्रो हुन्छ। यसो गर्नाले धेरै मानिसहरू यिनीहरूसँग सन्तुष्ट बन्छन्। लागौँ अब मघा नक्षत्रतर्फ। मघा नक्षत्रका मानिसहरू स्ट्रेट फरवर्ड हुन्छन्, एरोजेन्ट हुन्छन्, तर प्राउडी हुँदैनन्। इगोइस्टिक हुने हुनाले यिनीहरू समाजमा अलि घृणित पनि हुने गर्दछन्। यसको सिम्बोल मेल रेड हो। यस्ता मानिसहरूले च्यारिटी गर्नु, कपडाको बच्चाको लागि आश्रममा सहयोग गर्नु, त्यस्ता किसिमका कामहरू गर्नाले यिनीहरूलाई सफलता मिल्न जान्छ। लागौँ अब पूर्व फाल्गुनी नक्षत्र। पूर्व फाल्गुनी नक्षत्रका मानिसहरूको फोर्च्युन धेरै हुन्छ। यो लक्की नक्षत्र हो। यस्ता मानिसहरूले खाना स्त्रीको लागि डोनेट गर्नु ज्यादै राम्रो हुन्छ। यस्ता मानिसहरूलाई हर सुविधा मिल्छ, किनकि यसको स्वामी शुक्र ग्रह हो। उत्तर फाल्गुनी। उत्तर फाल्गुनी नक्षत्रका मानिसहरूले पनि च्यारिटी गर्नु ज्यादै राम्रो हुन्छ, किनकि यसले किस्मत बढाउँछ, भाग्य बढाउँछ। यसको स्वामी सूर्य हो। यो ज्यादै धेरै एक्सिलेन्स हुन्छ सल्लाह दिनमा, अर्थात् यस्ता व्यक्तिहरूले दिएको सल्लाह सबैको लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हस्ता नक्षत्र। हस्ता नक्षत्रको स्वामी चन्द्रमा हो। यो चन्द्रमाले शासन गर्दछ। यिनीहरूले हातले गर्ने काम धेरै गर्दछन्। यिनीहरूले बाहिरका अन्य व्यक्तिहरूलाई धेरै ट्रस्ट नगर्नु मानिसहरूसँग, किनकि यिनीहरूले जो मान्छेमाथि विश्वास गर्छन् उनीहरूले नै यिनीहरूलाई धोका दिन्छन्। लागौँ अब अर्को नक्षत्र चित्रा नक्षत्रतर्फ। चित्रा नक्षत्रको स्वामी विश्वकर्मा हो। त्यसकारण यस्ता मानिसहरूले ब्युटिफिकेसनको काममा बेनिफिट हासिल गर्दछन्। जस्तो रुममा ब्युटिफुल पिक्चर कुन कुन हुँदा राम्रो हुन्छ त्यो यिनीहरूलाई राम्रोसँग थाहा हुन्छ। नर्थ इस्ट साइडमा कुन पिक्चर राख्दा सुहाउँछ, सुत्ने ठाउँमा कुन तस्बिर राख्दाखेरि ठिक हुन्छ अनि विभिन्न ठाउँहरूमा विभिन्न तस्बिरहरू राख्दा त्यसले कस्तो प्रकृतिको असर पर्छ त्यो यिनीहरूलाई ज्यादै राम्रोसँग थाहा हुन्छ। मङ्गलबार राख्नु त्यो तस्बिरलाई, किनकि यसको स्वामी यसको भगवान मङ्गलदेव हुनुहुन्छ। अब लागौँ स्वाति नक्षत्रतर्फ। स्वाति नक्षत्रको स्वामी राहु हो। यस्ता व्यक्तिहरू न्यायको लागि जति पनि लड्न तयार हुन्छन्। यस्तो मानिस अरूलाई धक्का दिँदैनन् अनि आफूलाई धक्का पाएमा त्यो सहँदैनन् पनि। न्यायको लागि लड्नुपर्छ यस्ता मानिस, त्यसैमा यिनीहरूलाई सफलता पनि प्राप्ति हुन्छ। तर एक यिनीहरूको कमजोरी भनेको सर्टकटमा कहिले पनि नजानु, किनकि सर्टकट यिनीहरूको कमजोरी हो। न्यायको लागि सकेसम्म लड्दाखेरि सर्टकट नभएर प्रक्रिया अनुसार जाँदाखेरि यस्ता व्यक्तिहरूलाई ठिक हुन्छ। लागौँ अब विशाखा नक्षत्रतर्फ। विशाखा नक्षत्रको स्वामी बृहस्पति हो। यिनीहरू समझदार हुन्छन् अनि सल्लाह दिने काम गर्दछन्। यिनीहरू म्याच्योर्ड हुन्छन्, परिपक्व हुन्छन्। यिनीहरूले भगवान श्री साम्ब सदाशिवको पूजा गर्नुपर्छ। एस्ट्रोलोजीको काम यिनीहरूलाई बढी मात्रामा फाप्दछ। अनुराधा नक्षत्र, यसको साइन लोटस साइन हो। यो शनि अन्तर्गत पर्दछ। यिनीहरू जेलसली रहेका हुन्छन्, तर जेलसली छोड्नु उचित हुन्छ, जुन उनीहरूको कमजोरी हो। यस्ता व्यक्तिहरूको लागि रेमेडीमा के गर्न सकिन्छ भने शिवजीमा कच्चा दुध शनिबार तिल सहित अर्पण गर्नु। त्यसो गर्दा यिनीहरूलाई शान्ति मिल्छ। लागौँ अब ज्येष्ठा नक्षत्रतर्फ। ज्येष्ठा नक्षत्रको स्वामी बुध हो। यिनीहरूमा के हुन्छ भने I know everything, अर्थात् म सबै कुरा जान्दछु भन्ने एक प्रकारको ओभर कन्फिडेन्स अथवा घमण्ड मिल्दछ। तर यो नगर्नु नहुनु, तब मात्रै सफलता मिल्छ। यसको उपचारको लागि के गर्न सकिन्छ भने जुन रुख ठुलो खालको रुख हुन्छ, जस्तै मान्नुहोस् पिपलमा पानी ढालिदिनु, यो काम बुधबार गर्नु र कुनै मन्दिरमा गर्नु, तब ज्येष्ठा नक्षत्रको मानिसहरूले पनि राम्रो सफलता हासिल गर्दछन्। लागौँ अब मूल नक्षत्रतर्फ। मूल नक्षत्रमा हुँदा पिताले 27-28 दिन बच्चा नहेर्नु नै राम्रो हुन्छ। यसको लागि के गर्न सकिन्छ भन्दा गुच्छा अर्पण गर्न सकिन्छ। यदि बाह्रौँ घरमा छ भने आइसोलेसनमा बस्दा राम्रो हुन्छ। यिनीहरूको लागि रिलेसनसिप के हुन्छ भन्दा फाप्दैन त्यति साह्रो, त्यसकारण यिनीहरूको जिन्दगी अधुरो रहन्छ। तर अधुरो रहे तापनि एक्लो नरहनु, गण्डमूलको पूजा गर्नु, बुधबारको दिन साँझको समय भैरव मन्दिरमा व्हाइट कलरको प्रसाद चढाउनु, यसले धेरै राम्रो गर्छ, शान्ति गर्दछ। लागौँ अब पूर्वाषाढा नक्षत्रतर्फ। पूर्वाषाढा नक्षत्रको स्वामी शुक्र हो। यो हात्तीको सुँड जस्तो आकारको हुन्छ। यो गुरुको अधीनमा हुन्छ। यिनीहरू धार्मिक हुन्छन्, स्पिरिचुअल प्रकृतिका हुन्छन्। यिनीहरू रिलेसनसिपलाई ध्यान दिन्छन्। व्यक्तिहरूसँगको सम्बन्ध सुधार्न यस्ता व्यक्तिहरूका अन्य व्यक्तिहरू जाने गर्दछन् र यिनीहरूलाई जिन्दगीमा सम्बन्ध सुधारिदिनु पनि पर्दछ। किन भन्दा यिनीहरूको जुन ऋण रहेको हुन्छ, आफ्नो पूर्वजन्मको ऋण रहेको हुन्छ, त्यो यस्ता किसिमका उपचारहरू गर्नाले नै प्राप्ति हुन्छ। सम्बन्ध यसरी सुधार दिनुपर्छ कि पूर्ण समझदारीको साथमा। उत्तराषाढा नक्षत्र, सूर्य यसको मालिक हो। यो गुरुको अधीनमा आउँछ। प्रोफेसनल लाइफ र पर्सनल लाइफ कनेक्टेड गर्छन् यस्ता मानिसहरू, तर यो उचित हुँदैन। म्याच्योर हुने भएकोले यस्ता व्यक्तिसँग मानिसहरू सल्लाह लिन आइरहन्छन्, तर अनेस्टली पूर्वक सल्लाह दिनुपर्दछ जो सल्लाह लिन आउँछन्। अनेस्टली सल्लाह दिनुपर्छ जो सल्लाह लिन आउँछन्। यसो गर्दा प्रिभियस पेन्डिङ कर्म पनि कम हुन्छ। यसरी नै उत्तराषाढा नक्षत्रको व्यक्तिहरूलाई सफलता मिल्ने हुन्छ। श्रवण नक्षत्र, श्रवण नक्षत्रको मालिक चन्द्रमा हो भने यसको देवता विष्णु हो र यो कानको साइन अन्तर्गतमा पर्दछन्। शनिको अधीनमा यो ग्रह आउँछ।
यिनीहरू प्र्याक्टिकल हुन्छन्, आफ्नो मनको कुरा यिनीहरू सेयर गर्दैनन्। त्यसकारण यस्ता मानिसहरूको कुरा बाहिरी मानिसहरूलाई धेरै कुराहरू थाहा हुँदैन, जुन यिनीहरूको कमजोरी पनि हो। यिनीहरू बढी सुन्छन्, कम बोल्छन्, जो कुरा बोल्दछन् तर सही हुन्छन्, किनकि यस्ता व्यक्तिहरू म्याच्योर हुने गर्दछन्। मानिसहरू रुँदै यिनीहरू छेउमा आउँछन् हो। यस्ता व्यक्तिहरूलाई सहयोग गर्नु यिनीहरूको कर्तव्य हो। यसमै यिनीहरूको प्रिभियस पेन्डिङ कर्म पनि सकिँदै जान्छ। यो प्रिभियस पेन्डिङ कर्म भनेको के हो, यहाँहरूलाई पनि अलिकति जिज्ञासा लागिरहेको होला। जस्तो हाम्रो जीवनमा पूर्वजन्ममा हामीले के कर्म गरेका थियौँ, कस्तो किसिमको कर्म गरेका थियौँ, ती कर्महरूबाट कस्तो किसिमको भाव अहिले यो जीवनमा उत्पन्न भएको होला भन्ने कुराहरू यसमा पर्दछन्, जुन विषयमा म पछि यहाँहरूलाई बिस्तारै विस्तृत रूपमा बताउने प्रयत्न पनि गर्दछु। तर अहिलेलाई यति नै बुझौँ कि प्रिभियस पेन्डिङ कर्म भनेको जुन कुरा पूर्व जन्ममा हामीले अधुरो छोडेका थियौँ र त्यो अधुरोपना छोड्न नपाउँदै हाम्रो मृत्यु भयो, तब भगवान्ले हामीलाई यो जुनी दिएर पठाउनु भएको छ, जुन जुनीमा त्यो पेन्डिङ कर्म सम्पूर्ण रूपमा समाप्त होस् र हामीलाई मोक्ष प्राप्ति होस् भन्नको लागि उहाँहरूले हामीलाई पठाउनु भएको हुन्छ। यो विषयमा विस्तृत रूपमा म पछि बताउनेछु। लागौँ अब धनिष्ठा नक्षत्र। धनिष्ठा नक्षत्रको स्वामी मङ्गल हो, तर यो शनिदेवको अधीनमा आउँदछन्। यसमा शुक्र विक हुन्छन्, किनकि यिनीहरूको जीवनमा रमाइलो भन्ने कुरा अलिकति कम मात्रामा मात्रै हामी देख्दछौँ। यिनीहरू हेर्दैमा अलिकति नन रोमान्टिक हुन्छन्, आफ्नो लाइफमा रोमान्स भन्ने कुरा अलिकति कमी रहेको हुन्छ। तर यो जीवनमा रोमान्टिक हुन सकेन भनेदेखि त्यो जीवनको रस सामान्यतया कम हुन जान्छन्। त्यसैले आफ्नो लाइफ रोमान्टिक राख्नुहोस्, यही नै मेरो सल्लाह रहेको छ। यसो गर्दा तपाईँको जीवनमा तपाईँको आमा, तपाईँको श्रीमती र दाजुभाइ, दिदीबहिनी लगायतका सम्पूर्ण तपाईँको परिवारका मानिसहरू पनि सुखी हुन्छन् अनि लाइफको सफलता पनि मिल्दछ र तपाईँलाई पनि एउटा मानसिक रूपमा शान्ति मिल्दछ। शतभिषा नक्षत्र। यो नक्षत्रको स्वामी राहु हो। यो कुम्भ राशिमा पर्दछ। यसलाई खाली सर्कलको रूपमा हेर्न सकिन्छ। यिनीहरू ग्रुप लिडर हुन्छन्, तर ग्रुप लिडर भए तापनि ग्रुप लिडरको पनि आफ्नै किसिमको कमजोरी रहेको हुन्छ। ग्रुप लिडरले सम्पूर्ण मानिसहरूलाई स्वामित्व त गर्दछन्, तर ग्रुप लिडर हुँदा हुँदै पनि यिनीहरू त्यो स्वामित्व ग्रहण गर्दा आफ्नै पर्सनल लाइफलाई भने यिनीहरूले भुल्न पुग्दछन्, जसको कारणले गर्दाखेरि उनीहरू आफैले आफैलाई इग्नोर गर्ने अवस्थामा पुगेका हुन्छन्। बाहिर ध्यान दिन्छन् तर अन्डर खाली हुन्छन्। सुझाव, यस्ता व्यक्तिहरूले आफैले आफैलाई ध्यान दिनुपर्छ, केयर गर्नुपर्छ, जुन मेरो तर्फबाट पनि यहाँहरूलाई म शतभिषा नक्षत्रका सम्पूर्ण मानिसहरूलाई शुभकामना दिन चाहन्छु। पूर्व भाद्रपदा नक्षत्र। यो नक्षत्रको स्वामी गुरु हो र यो कुम्भ राशिमा पर्दछ। यिनीहरूको साइन भनेको टु फेस्ड म्यान हो। अब दुई चेहरा भएको मानिस भन्नाले हामी के बुझ्दछौँ त? दुई चेहरा भएको मानिस भन्नाले यिनीहरूको बाहिरी जीवन एउटा हुन्छ र भित्री जीवन अर्को हुन्छ। तर यो यिनीहरूको सबैभन्दा ठुलो कमजोरी हो। नेगेटिभ कुरा गर्दै नगर्नु यस्ता मानिसहरूले, त्यसो गर्नाले यिनीहरूलाई थप कमजोर तुल्याउँदछ। र रङ एसम्पसन क्रिएट नगर्नु। रङ एसम्पसन क्रिएट गर्नाले यिनीहरूको जीवनमा विभिन्न किसिमका कमी कमजोरीहरू बाहिर निस्किन थाल्दछन् र यिनीहरू हेर्दाखेरि मानसिक रोगी जस्तो बन्न पुग्दछन्। दोहोरो चरित्र नदेखाउनु, कुनै पनि व्यक्तिको बारेमा नेगेटिभ कुरा अर्को व्यक्तिसँग गर्दै नगर्नु र त्यो अर्को व्यक्तिको नेगेटिभ कुरा फेरि अर्को व्यक्तिसँग नगर्नु। यसो गर्नाले धेरै राम्रो हुँदै जानेछ यी व्यक्तिहरूलाई। लागौँ अब उत्तर भाद्रपदा नक्षत्र। यसको रुलर शनि हो र यो गुरुको अधीनमा आउँदछ। यस्ता मानिसहरूको साइन ट्वाइन्स रहेको हुन्छ, मेडिकेसनमा माहिर हुन्छन्, एस्ट्रोलोजीमा पनि यिनीहरू माहिर रहेका हुन्छन्। राम्रो कामको लागि तन्त्र प्रयोग गर्नु, जुन यिनीहरूको ज्यादै राम्रो पक्ष हुन जानेछ र यिनीहरूको काम पनि यस्तैसँग सम्बन्धित रहेको छ। र एस्ट्रोलोजीमा यिनीहरूले काम गर्दाखेरि यिनीहरूले जीवनमा सफलता प्राप्त गर्न सक्ने सम्भावना ज्यादै धेरै रहेको हुन्छ। जुन चिज बोल्यो त्यही हुन्छ। त्यसकारणले बोल्दाखेरि सोचेर सम्झेर धेरै कुराहरूमाथि विचार गरेर उपचारात्मक हुने हिसाबमा धेरै कुराहरू बोल्नु, त्यसो गर्दा समाजको पनि हित हुन्छ, व्यक्तिगत पनि हित हुन्छ र सबैजनालाई हित हुन जानेछ।
रेवती नक्षत्र, यसको रुलर बुध ग्रह हो र यिनीहरू मीनको अधीनमा आउँदछन्। यिनीहरूको साइन माछा चिन्ह हो। छिटो काम गर्नु, सोचेर सम्झेर मात्र काम गर्नु, जुन धेरै ज्योतिषीहरूले यिनीहरूलाई सुझाव दिएका पनि होलान् र म मेरो तर्फबाट पनि यही चिज सुझाव दिन चाहन्छु, किनकि यस्ता व्यक्तिहरूले छिटो काम गर्ने सोचमा धेरै कुराहरू बिगार्न पुग्दछन्। किनकि हामीले पनि सुनेका छौँ हतपतको काम लतपत भन्ने कुरा, हतपतको काम लतपत हुन्छ भन्ने कुरा धेरै कुराहरूले बताएका हुन्छन्। त्यसकारणले सोचेर सम्झेर मात्र काम गर्नु, तब मात्रै रेवती नक्षत्रको मानिसहरूलाई सुझाव मिल्दछ। सोसाइटीको बिना एक्सपेक्टेसन सेवा गर्छन् यिनीहरूले, त्यो यिनीहरूको विशेषता हो र यसै गरी सेवा गर्नु पनि पर्छ। तर सेवा गर्दाखेरि सोचेर सम्झेर मात्रै सेवा गर्नु, तब मात्रै त्यो सेवाले अर्थपूर्ण लाभ दिन्छ। आदरणीय श्रोताहरू, हामी कार्यक्रमको लगभग अन्त्यसम्म आइपुगेका छौँ। आज हामीले नक्षत्रको विषयमा केही विचारहरू प्रस्तुत गर्यौँ। हामीलाई आफ्नो प्रतिक्रिया तथा सुझाव दिनको लागि हाम्रो टेलिफोन नम्बर 057 526 399 वा मेरो व्यक्तिगत नम्बर 9845574312मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै अनलाइनमा हामीलाई www.radionikash.com मा पनि सुन्न सक्नुहुनेछ। त्यस्तै हुलाक मार्फत सुझाव दिनको लागि हाम्रो ठेगाना हेटौँडा 4 अजर अमर रोड, अजर अमर भवनको दोस्रो तलामा सन्देश छोड्न सक्नुहुनेछ। हवस् त श्रोता, कार्यक्रमको अर्को अङ्क लिएर फेरि आउनेछौँ अर्को शनिबार। त्यति समयसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।